आदरणीय साथीहरू नमस्कार। पूर्व न्यायाधीश सुशीला कार्कीलाई जेन्जीहरूले आफ्नो यो आन्दोलनको नेतृत्व गर्दै आगामी चुनाव तथा संविधान संशोधन गर्नका लागि नेतृत्वदायी भूमिका नयाँ चाहिँ अन्तरिम सरकारको जिम्मेवारी दिएको हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर अहिले सुन्दैछु अहिले शीतल निवासमा, राष्ट्रपति निवास शीतल निवासमा प्रधानमन्त्री त्यो भगौडा प्रधानमन्त्री डाका अनि त्यसपछि गएर चाहिँ नि सुशील कोइराला, त्यसपछि प्रचण्डले चाहिँ सहमति गरेका छन्। उनीहरूको चाहिँ तीन दलीय चाहिँ बैठक बसेको छ। सुशीला कार्की चाहिँ नि त्यसपछि गएर चाहिँ नि राष्ट्रपति रामचन्द्र पौडेल होइन, उनलाई चाहिँ हामीले प्रधानमन्त्री जेन्जीहरूले बनाएको छानेको हो अथवा चाहिँ त्यो डाकाहरूले छान्ने हो? अझै पनि डाकाहरूले नै प्रधानमन्त्री छान्ने हो भने यत्रो चाहिँ जनधनको क्षति गरेर आन्दोलन गर्नुको के अर्थ? भगौडाहरू त्यही डाकाहरूले सहमति गर्नुपर्ने यहाँ केही जरुरी छैन। आदरणीय साथीहरू सचेत रहनु होला। फेरि सल्बलाउन थालिसकेको छ। जेन्जी टिम अझै पनि सतर्क रहनुपर्ने हुन्छ। आदरणीय अझै सतर्क रहनुहोला। हस् त, धन्यवाद।